बजेट चाहिँ नि अर्थमन्त्रीज्यूले यथार्थपरक रूपमा ल्याउनुपर्छ। तर अहिलेको अवस्थामा उहाँहरूले जुन राजनीतिक उद्देश्य, राजनीतिको जुन चाहिँ माहौलले गर्दाखेरि हामीले भने जस्तो त्यो कोभिडलाई नै सम्बोधन गर्ने हिसाबमा आर्थिक रूपमा चाहिँ ल्याउला जस्तो देखिँदैन। तर आशा या चाहिँ अनुरोध के गर्छौँ भन्दाखेरि त्यो बजेट चाहिँ आर्थिक रूपमा राजनीति भन्दा पनि आर्थिक रूपमा र देशको अर्थतन्त्रको समस्या र सम्बोधन गर्ने हिसाबमा आउनु र देशको आवश्यकता र हितको हिसाबमा आउनु आवश्यक देखिन्छ। यदि गत वर्षको बजेटले हेर्ने हो भने तपाईँले चाहिँ त्यसको चाहिँ समीक्षामा हेर्नुभयो भने त्यसले कोभिडलाई चिनेको हामी पाउन सक्छौँ। तर कोभिडलाई चिन्न त चिन्यो, तर कोभिड चाहिँ कति गहिराईमा छ, त्यसले नेपालको अर्थतन्त्रमा कति असर गर्यो भन्ने कुराको थम्याई चाहिँ नगरिकन र सम्बोधन नगरेको कारणले गर्दाखेरि बजेट हामीले कार्यान्वयन गर्दा गर्दै पनि फितलो भएको अवस्था हाम्रो अगाडि चाहिँ त्यो एउटा शिक्षाको रूपमा हामी पाउन सक्छौँ। तर अब आउने बजेटमा यी शिक्षाहरूलाई र यी चुनौतीहरूलाई सम्बोधन नगर्ने हो भने हाम्रो बजेट साधारण बजेट हुन्छ। त्यो साधारण बजेट चाहिँ कार्यान्वयन हुने अवस्था हुँदैन। किन भन्दाखेरि कोभिडले सबै हाम्रो जनजीवन, हाम्रो उद्योग व्यवसाय र हाम्रो जीविकोपार्जन र साथसाथमा स्वास्थ्य क्षेत्रलाई गाँजेको र त्यसले पनि अर्थ राजनीतिलाई पनि गाँजेको अवस्थाले गर्दाखेरि अब हामीले यसको गहिराईमा गएर यसलाई सम्बोधन गर्ने हिसाबमा र यसलाई अवसरको रूपमा उपयोग गर्ने हिसाबमा गएनौँ भने बजेट चाहिँ कार्यान्वयन अहिले नै म भनिदिन्छु कार्यान्वयन हुनेवाला छैन। तर यदि बजेट गत वर्षको हेर्ने हो भने हामी एउटा समस्यामा गएर अर्थतन्त्र फसेको अवस्थालाई त्यसलाई उकास्नुभन्दा पनि सपनामय बजेटको रूपमा हामीले चाहिँ नि त्यो भने राजनीतिक रूपमा उन्मुख चाहिँ बजेट चाहिँ निर्माण गर्यौँ, जसको कार्यान्वयन पक्ष फितलो भएर त्यसको चाहिँ नकारात्मक असर या त्यसको चाहिँ सकारात्मक असर हामीले देख्न पाएको अवस्था छैन। नकारात्मक असर चाहिँ देखेको अवस्था हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो चिजलाई शिक्षा लिँदै हामीले आगामी यो जुन बजेट छ त्यसलाई वस्तुनिष्ठ र यथार्थवादी चाहिँ बजेट चाहिँ बनाउनुपर्छ। र सामान्यतया चाहिँ अर्थशास्त्रमा के हुन्छ भन्दाखेरि तपाईँले साधारण खर्च लिनलाई चाहिँ खर्च गर्नको लागि ऋण लिन मिल्दैन। हामीलाई प्रत्येक अर्थमन्त्रीले उच्च आर्थिक वृद्धिदरको चाहिँ हासिल गरेको भन्न त भन्दा भन्दै पनि हामीलाई करिब करिब 45,000 को चाहिँ ऋणको बोझ पनि बोगाएको पाइन्छ। र जुन चाहिँ साधारण खर्च र हामीले जुन तरिकाले हाम्रो राजनीतिक संरचनाहरूको त्यसलाई भरथेक गर्नको लागि ऋण नै लिएर चलाइरहेका अवस्था छौँ। यसले यो अर्थतन्त्रको अर्थशास्त्रको नियम अनुसार र चाहिँ नि उल्टो हामी पाउन सक्छौँ। जहिले प्रायः जस्तो अर्थशास्त्रले के भन्छ भन्दाखेरि यो चाहिँ तपाईँले ऋण लिनुभयो भने उत्पादन क्षेत्रमा या लगानी गर्नको लागि लिन मिल्छ, तर तपाईँले चाहिँ साधारण खर्च या चाहिँ ऋण भुक्तानी या त्यसको सावा भुक्तानीको लागि मिल्दैन भने तर हामी त्यही बाटोमा लागिरहेका छौँ, जसले गर्दाखेरि यसले अर्थतन्त्रलाई हाम्रो ऋणको बोझ करिब करिब तपाईँको चाहिँ 20-25% को हाराहारीमा ऋणको सावा र ब्याज चाहिँ भुक्तानीमा हाम्रो पैसा गइरहेको छ। त्यो भने प्रत्येक वर्ष चाहिँ हाम्रो ऋणको चाहिँ सावा ब्याजको चाहिँ बोझ हामी बढ्दै गएको अवस्था र त्यसलाई भुक्तानी गर्न पनि ऋण लिनुपर्ने अवस्था भएपछि हाम्रा केही सूचाङ्कहरू राम्रा भए पनि यो चाहिँ अल्पकालीन र यो दीर्घकालीन चाहिँ नकारात्मक असर गर्ने देखिन्छ। त्यसले गर्दाखेरि अर्थमन्त्री भएको र बजेट निर्माण गर्ने जुन चाहिँ नीति निर्माताहरू छन् तिनीहरू चाहिँ स्वार्थ समूहबाट घेराबाट निस्केर राष्ट्रको समस्या के हो, राष्ट्र आवश्यकता के हो, राष्ट्रिय हित के हिसाबले हुन्छ भन्ने हिसाबले यो बजेट नीतिलाई चाहिँ ल्याउन सक्यौँ र त्यो अवसरको रूपमा सदुपयोग गर्न सक्यौँ भने मात्रै चाहिँ हामीले वस्तुनिष्ठ र यथार्थवादी बजेट चाहिँ निर्माण गर्न सकिन्छ। तर असामान्य अवस्थामा यदि हामीले सन्तुलित बजेटको परिकल्पना गर्न सक्यौँ, जस्तै कोभिडको गत वर्षको समयमा 6 महिना हामीले बजेट नहुँदाखेरि करिब करिब चाहिँ 10 खरबको बजेटबाट हाम्रो देश चाहिँ सञ्चालन हुँदो रहेछ। यदि हामीले विकास बजेट चाहिँ 30देखि 40% को हाराहारीमा राख्यौँ भने त्यसले गर्दाखेरि अब हामी चाहिँ सन्तुलित बजेटको चाहिँ परिकल्पना गर्नुदेखि आवश्यक छ। या त तपाईँले संरचना को क्षमता वृद्धि गर्नुहोस्, या चाहिँ त्यसलाई चाहिँ मानव संसाधनको विषयमा चाहिँ मेरिट बेसमा जानुहोस्, या तेस्रो कुरा तपाईँको जुन चाहिँ नियम कानुन र नीतिहरू छ त्यसलाई चाहिँ पारदर्शी गरेर अझ चाहिँ हाम्रो पुँजीगत खर्च चाहिँ वृद्धि हुने हिसाबले गर्न सकौँ। तर अहिलेको अवस्थामा यदि त्यो चिजहरू पनि सुधार नगर्ने हो भने हामीले चाहिँ सन्तुलित बजेटको चाहिँ कुराहरू गर्न सक्यौँ र जसले चाहिँ हाम्रो देशको चाहिँ जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गर्ने हिसाबमा त्यो पनि जनताको चाहिँ जनस्वास्थ्यमा पहिलो प्राथमिकता, स्वास्थ्य क्षेत्रलाई दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता चाहिँ जनताको रोजगारीलाई चाहिँ र उद्योग व्यवसायलाई राहत दिएर हामीले चाहिँ जुन कोभिडमुखी अब चाहिँ बजेट निर्माण गर्न सक्यौँ भने मात्रै त्यो बजेटले हाम्रो अर्थतन्त्रको समस्यालाई चाहिँ समाधान र सम्बोधन गर्छ। हाम्रो चाहिँ अर्थतन्त्रमा भएका जुन चाहिँ मियो छन्, उद्योग छ, सेवा क्षेत्र भयो र त्यसपछि गएर व्यापार क्षेत्र र यातायात क्षेत्रहरूलाई बढी मात्रामा नकारात्मक असर पारेको हामीसँग योजना आयोगको तथ्याङ्क पनि छ, प्रतिवेदन पनि छ। त्यसले चाहिँ करिब करिब तपाईँको चाहिँ 12 लाख मान्छेहरू रोजगारी गुमाएको, 4% तपाईँको गरिबी बढेको अवस्था छ। यो सबै अध्ययनबाट आएका तथ्याङ्कहरूलाई यदि यो बजेटमा पनि हामीले सम्बोधन गरेर यसलाई शिक्षाको रूपमा लिएर बजेट निर्माण गर्न सक्यौँ र स्वार्थ समूहभन्दा पर बसेर राष्ट्रिय हित र राष्ट्रिय आवश्यकता अनुसार गर्न सक्यौँ भने मात्रै यो बजेट कार्यान्वयन हुन सक्छ, नत्र यो सपनामुखी र बजेट हुन्छ जुन कार्यान्वयन हुँदैन र जुन कार्यान्वयन नभइसकेपछि हाम्रो जुन समस्याहरू छ, कोभिडले ल्याउने समस्या छ जनजीवनमा, स्वास्थ्य क्षेत्रमा र साथसाथै उद्योग व्यवसाय र सेवा क्षेत्रमा त्यो विकराल हुने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अबको आउनेको बजेट कोभिडको चाहिँ तपाईँको कोभिडसँग जुझ्ने, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने बजेट चाहिँ हुनुपर्दछ नेपालको अर्थतन्त्रमा, नत्र चाहिँ हामी रोजगारी गुमाउने र गरिबी बढ्ने र जसले चाहिँ ठुलो मात्रामा गरिबी वृद्धि गरेर हाम्रो चाहिँ विकराल अवस्था सिर्जना गर्न सक्ने अवस्था हुन्छ, जसले राजनीतिलाई र अन्य क्षेत्रलाई पनि नकारात्मक हिसाबले चाहिँ असर पार्न सक्छ। जसले गर्दाखेरि बजेट चाहिँ एकदमै कोभिडलाई बुझेर, त्यसको गहिराई नापेर, त्यसको असरलाई ध्यानमा दिएर ल्याउनु पर्ने विशेष प्रकारको बजेट, सन्तुलित बजेट चाहिँ नेपालको आवश्यकता जस्तो लाग्छ। यदि त्यो भयो भने मात्रै बजेट कार्यान्वयन हुन सक्छ, नत्र चाहिँ कार्यान्वयन हुनेवाला छैन।